ट्रेकिङमा भ्लग बनाउनु त लास्टै गाह्रो हुँदो रहेछ।
होइन, कुप्पे खानु।
खानु त।
रोक्नु फाल्नु।
ओहो।
टोक्नु फाल्नु। खाइदिएँ मैले त।
रगत आएको के?
निले नि के हुन भन।
ए खाने फाल्ने, म त जम्मै खाइदिएँ।
यो खाइ के हुन।
गुड मर्निङ सबैजनालाई। अब आज चाहिँ म मुस्ताङ जान लागेको स्कुटरमा। अनि त्यसपछि अब बाटो कस्तो छ, राम्रो छ भन्थ्यो के अरे, राम्रै होला। अनि अब कस्तो हुन्छ एक्सपिरियन्स त्यो सेयर गर्छु। अनि अब चाहिँ म यहाँबाट 6 बज्न लाग्यो। अब हामी चाहिँ सराङकोटतिरबाट नौ डाँडा हुँदै सनराइज पनि हेरेर अनि त्यताबाट निस्किन्छौँ। अनि बागलुङ कालिकान जाउँ। म आज बिहान बिहान उठेर आएको है गाइज। ल स्टे ट्युन, अहिले भेटौँला फेरि। हेलो गाइज, अब हाम्रो चाहिँ सडन प्लान चेन्ज भयो, कुनै गुड न्युजले गर्दाखेरि मन्दिर जान मिलेन। अब हामी चाहिँ मुस्ताङ प्लान क्यान्सल गरेर कोरी लाग्ने भयौँ, सिक्लेसम्म स्कुटरमा गएर अब त्यहाँबाट जाने। त्यति छ। म ठ्याक्क कपडा सपडा लगाएर रेडी भएर निस्किन लागेको थिएँ, दिदीले फोन गरेर, अनि अब जान मिलेन। अनि अब हामी उता जान्छौँ सिक्लेस, सी you on Sikles. अनि त्यसपछि कोरी। ल अब हामी हिँड्यौँ, दिदी बिना चाहिँ यहाँ, म यहाँ। अब हामी चाहिँ सिक्लेस पुग्ने, अब बिचमा एक ठाउँ गएर खाजा खान्छौँ अनि त्यसपछि निस्किन्छौँ है त। यहाँबाट चाहिँ यहाँ चाहिँ अन्नपूर्ण कन्जर्भेसन एरियाको बोर्ड छ। अब यहाँबाट चाहिँ हामी अन्नपूर्ण कन्जर्भेसन एरियामा छिर्यो। हिमाल हेरेर कस्तो राम्रो देखियो है हिमाल यहाँबाट। जुम हानिदिउँ है त। ओहो, त्यहाँ गाउँ पनि देखियो रहेछ। हामी चाहिँ अब यहाँ चिया खान रोकेको एकछिन, भोक लाग्यो अरे। र सेतो चियाले ग्यास्ट्रिक के अरे, कालो सेतोले भन्दा कालो चियाले ग्यास्ट्रिक गर्छ, थाहा हो के? हामी चाहिँ सिक्लेस आइयो। यो चाहिँ सिक्लेस भिलेज अनि त्यो चाहिँ तान्तिङ। भ्यू पोइन्ट भनेको चाहिँ यता माथि यहाँबाट चढेर उता माथि पुगेर अनि त्यता गएर हेर्ने हो। बाटो त खत्तमै छ यार, कसरी आइयो या फर्किने कसरी हो थाहा छैन। अब खाना खाने अनि खाना खाएर कहाँ जाने? कोरी। खाना खाएर हिँड्ने, 8-9 घन्टा हिँड्ने।
कोरी ग्याङहरू कोरीतिर।
कोरी ग्याङहरू कोरीतिर। अब मान्छे खाने भोक लाग्यो अरे। यो भ्लग युट्युबमा त्रिनेक्सा। ल गाइस, हामी कोरीतर्फ लागि खाना खाएर सिक्लेसमा। अब हामीलाई चाहिँ के भन्नुभयो भन्दाखेरि यहाँ चाहिँ खै बिचमा एउटा के भन्नु थियो, ठाउँको नाम त मलाई याद छैन, तर कोरी जान चाहिँ एक दिनमा पुगिन्न अरे। अनि एक दिनमा नपुग्ने भएपछि चाहिँ हामी चाहिँ अब 2 दिन लाग्ने भयो, एक दिन आधा बाटो, एक दिन आधा बाटो गरेर।
होइन, हातमा
अनि यसमा यस्तोमा हाल्यौँ न। अब आज हामी त्यो कुन ठाउँ भनेर हामीलाई त्यो बिचमा
तासा हो कि?
पासा हो कि तासा हो कि के हो, त्यो ठाउँमा गएर बस्छौँ होला सायद प्रोभाब्ली हामी। तर त्यो ठाउँमा हामी छिटै पुग्यो भने चाहिँ सिधै कोरी गइन्छ हामी चाहिँ। अब हाम्रो हिँडाइमा भर पर्छ होइन।
भयो, नलिएर हुन्छ, गरम हुन्छ।
हेडिङ टुवार्ड्स एउटा हाइड्रो पावर, थाहा छैन त्यसको नाम के हो, तल गएर थाहा हुन्छ। हाइड्रो पावर छ अरे
होला।
के
के अरे हाम्रो माथि भएको
खुमाई कोर्छन्।
भाइरल भयो नि टाइम जान्नु कति भाइरल भएको थियो है त्यही टाइममा
खुमै गइसक्यो। त्यही त, त्यही भाइरल हुने बेला गएको।
म कहिले गएको थाहा?
यो त जमाना
म कहिले गएको थाहा खुमाई?
भाइरल नहुँदै।
भाइरल हो होटल पनि
के त्यहाँ केही होटेल सोटेल केही थिएन, गोठ थियो कि त्यो गोठालाहरूले बनाएको। अनि घरबाट गुन्द्रुक सुन्द्रुक चामल सामल पानी दाउरा बोकेर गएको।
ए अँ ए अँ
ओहो कस्तो देखेको होला मान्छे जत्रो झोला बोकेर,
साह्रै राम्रो पो देखियो,
साह्रै राम्रो पो देखियो।
झोला राम्रो हो कि मान्छे राम्रो हो?
झोला
खतरा नानी।
टलक्कै टल्कियो झोला पनि।
हेर त कस्तो ज्याकेट लगाएको त्यो केटोले।
कसले?
त्यही कस्तो होला बाबु,
ए
साह्रै राम्रो ज्याकेट। तिमीलाई त ब्रान्डै थाहा छैन नि बाबु।
कस्तो डायलग हो यस्तो?
त्यो एउटा पसले आउँछ नि, त्यो कपडा बेच्ने पसले कि आखा बाबु साह्रै राम्रो देखियो नि, हिरो जस्तै देखियो।
साह्रै राम्रो देखियो। मान्छे राम्रो होला कि कपडा राम्रो होला? मान्छे राम्रो हो कि कपडा राम्रो भन्छ है।
अँ
ल राख्नु त भयो भने आजै आऊ रे, के बोले जस्तो लाग्यो।
त्यस्तै हो के बा।
त्यो भाइलाई मम्मीले फोन गरेर घाम नअस्ताउँदै आऊ भन्नुभएको छ।
कहाँ
मम्मीलाई त महेन्द्र पुल जस्तो लाग्छ क्या भन्दैछ।
जान्छु भनेर पनि आएन होला नि।
अँ के घर नभनी आयो होला नि।
छोराहरू 2 दिन आउनु भने थाहा छैन।
छोरा यहाँ हिमाल चढ्न लागिसक्यो, मम्मीले राम बजारको अझै अर्को भन्छ। यहाँ पावर हाउस रहेछ एउटा होइन, ठ्याक्कै यता पुल कटेपछि पावर हाउस रहेछ। हामी हाइड्रो पावर कटियो, यहाँ पानी रहेछ। यसो मुख धुमै, मुख धोइदिउँ है गाइज, मुख धोइदिउँ। मुख धोएपछि ए चस्मासँग कसरी धुनु। ए सनस्क्रिन पखालियो। अब हामी ओह्रालो झरेर सकियो, अब ठाडै उकालो हो। ल है, अब हामी चाहिँ ल तासा, हामी अब आज चाहिँ तासा गएर बस्छौँ होला। यहाँबाट तासा अब कति लाग्ने हो कुनि, मादी 1 पर्दो रहेछ क्या यो, मादी 1। ल अब चाहिँ उकालो सुरु भयो, म चाहिँ पछाडि पछाडि छु, दिदी भिनाजुहरू चाहिँ अगाडि हुनुहुन्छ, भिडियोमा पनि देखिनु भयो होला। उकालोले त 5 मिनटमै हान्यो त, ओह्रालो त मजै भएको थियो, यति उकालोमै फ्याँ फ्याँ परियो। यस्तो त कति हिँड्ने होला, सबैजना थकित। हामी 11 बजे हिँडेको थियौँ, अहिले चाहिँ 12 भयो, 1 घन्टा भयो हामी हिँडेको। 1 घन्टा।
1.25 घन्टा।
यो थकित अवस्था, सब थाक्यो यार, बोल्ने सास नै आएन त।
बोल्ने सास आएन कसको?
आयो त मेरो, आहा तपाईँ डेन्जर हिँड्नु रहेछ।
मेरो त आएको छ।
अब धेरै होइन, 4 घन्टा।
तपाईँले यस्ता गीत सुन्नुहुन्न त?
अन्त नि खतरा गीत छ त,
यस्तो गीत सुन्नुहुन्न त?
दाइसँग नाच्नुपर्छ माथि।
गीत बजाएर नाच्दाखेरि खुट्टै
अब त जति हिँड्न सक्छु जस्तो फिल भइसक्यो मलाई।
है।
जति पनि सक्छु म अब।
हामी आधा बाटो आइयो, अझै तासा पुग्न नि, तासाको आधा नै आइयो छैन कि,
उताबाट नै आउँदैछु मान्छे त।
अलि माथि पुगेपछि बल्ल आयो।
डाइरेक्ट यसरी पुल हालिदिनु हुन्थ्यो नि है, तल तल पुल हाल्ने।
माथि ढाल्ने नि ठुलो लामो झोङ्गे पुल होइन।
स्विङ हुनुपर्ने अझै स्विङ।
उताडै यता आउने
झुन्डाइ टुइन टुइन हजुर टुइन हो कि तुइन हो कि के भन्छ?
तुइन कि त्यो झुन्डेर जाने हो।
ए टुइन
ट्र्याक्टर चाहिँ मजाले आउँदो रहेछ, कोहीसँग ट्र्याक्टर छ भने आयो भने चाहिँ मजाले ट्र्याक्टर लिएर ड्याङ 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 गर्दै।
घाम
आज आएर थाहा भयो कि भ्लगिङ गर्न कति गाह्रो रहेछ अन्त, यस्तो थकाइ ला त्यहाँदेखि गाह्रो हुँदो रहेछ। के हो र छ? खै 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 नि बुवा कहाँ देख्नुभयो? ए अँ रहेछ है,
खाने भने त फेरि इनर्जी आउँछ कि।
अमिलो है। हामी आधा बाटोसम्म त आएन होला तासा पुग्नु। अब 5 घन्टामा चाहिँ तासाभन्दा माथि फरेस्ट क्याम्प पुगिन्छ अरे। यदि फरेस्ट क्याम्प पुग्यो भने चाहिँ आज कोरी पुगेर अनि के अरे आज फरेस्ट क्याम्प बसेर भोलि बिहान उठेर 2-3 घन्टा हिँडेर कोरी पुगेर भ्यू हेरेर अनि फर्किँदा चाहिँ छिटै हुन्छ होला, किनकि जाँदाखेरि पुरै उकालो रहेछ।
फर्किँदा चाहिँ सबै ओह्रालो हुन्छ होला क्या, अब हुन्छ होला होइन, हुन्छ नै, कस्तो हुन्छ होला। फर्किँदा चाहिँ पुरै ओह्रालो हुन्छ। यो चाहिँ अब छ अझै 5 घन्टा जति हिँड्नुपर्छ भन्थ्यो कि नै, हिँड्नेला नि। हो यो सिक्लेसबाट हामी अब तासा 40 मिनट रे, यहाँबाट तासा 40 मिनट होइन। हामीलाई जति झरेको थियौँ त्यति नै उक्लियौँ हामी। यहाँबाट सर्लक्क झऱ्यौँ अनि त्यसपछि उक्लेको उक्ले उक्लेको उक्ले उक्लेको उक्ले and here we come to Tasa. अनि कहिले बनेको भनेर यहाँ लेखेको छ। अब हामी अबको 40 मिनटमा तासा पुग्छौँ। अनि सक्यो भने सक्यो तासाबाट माथि जाने कि नजाने भन्ने कुरो भयो। अब आज 40 मिनटमा त कुहिँदो रहेछ। अहिले 3 बज्यो, 3:30मा तासा पुगिन्छ, 4:30 5:30 माथि जाने क्या हो कि है, तासाभन्दा माथि फरेस्ट।
पुगिन्छ।
यहाँ डस्टबिन छ, यहाँ फोहोर हेर्नु,
डढा छ।
त्यहाँभरि फोहोर छ।
यति झन् राखेको छ नि यहाँ चाहिँ, अरू कहीँ छैन।
यहाँ रहेछ, तल तल नि फोहोर फालिराखन्। हामी त्यहाँ तल देखेको त्यो खोलाको पुल तरेर त्यहाँबाट यत्रो उक्लियौँ। अझै हिँडेका मान्छेहरूले this is the trailer भने। योभन्दा नि कति छ त नि मुभी, यो ट्रेलर हो रे बिनाजु।
ट्रेलर त सकियो।
अब मुभी सुरु हुन लाग्यो जस्तो। तासाबाट हाम्रोतिर चुत्रो पाइन्थ्यो, यता चाहिँ यसलाई चुत्रो होइन भुत्रो भन्छ अरे, मिठो हुन्छ अरे। थोरै चाखमै कस्तो हुँदो रहेछ, अलि बेसी अमिलो हुँदो रहेछ है, है अलि बेसी अमिलो हुँदो रहेछ के,
डिफ्रेन्ट हुन्छ नि होइन, डिजाइनै अर्कै हुन्छ।
अलिक लाम्चो खालको चुत्रो चाहिँ अलि डोलो डोलो हुन्छ होइन, यो अलि लाम्चो लाम्चो हुँदो रहेछ।
48 मिनट
यतिको त हिँड्नु भएको कस्तो हिँड्दैन भन्ने हुन्छ नि मान्छेहरू।
हुन्छ नि त नि।
त्यो अलिकति केटीहरू गयो कतिजना गयो होला नि भन्नु चाहन्छु म। दुइटा उस टेकेर हिँडेका के, लौ टेकेर हिँड्थ्यो नि एउटी।
त्यो आर मान्नु हुन्न भन्दै थियो बिचारा। पेट दुखाइ यार,
सबलाई गाह्रो त सबलाई हुन्छ कि, सबले पुस गर्ने रहेछन् क्या।
किन हुँदैन हो, पुग्नै यहाँ
गिभअप गर्न भन,
गिभअप नगरिकन हेऱ्यो भने हुँदो रहेछ।
लाउनु अब चुत्रो खाने त्यस्तो भयो कि भुत्रो खाने।
भुत्रो भनेको गाली जस्तो हुन्थ्यो, यहाँ त फलफुलै रहेछ।
भुत्रो खा
भनेको यही रहेछ।
ए खानेकुरा हो यो।
यसैलाई रहेछ भुत्रो खालस पनि। चुत्रो भन्दा अलि लाम्चो लाम्चो हुँदो रहेछ।
यो लेकतिर हुने हो क्या, लेकतिर हुनेलाई भुत्रो भन्दो रहेछ।
आहा, मैले त खाएको छैन भएछ।
फर्स्ट टाइम मैले उहाँ घलगाउँ जाँदाखेरि थाहा पाएको।
यसलाई भाजेर खाने होला।
होइन कुप्पे खान्न, रोक्नु फाल्नु
खानु र ओहो
टोक्नु फाल्नु खाइदिएँ मैले त।
रगतै आएको के ए खाने फाल्ने, म त जम्मै खाइदिएँ।
निले नि के हुँदा भन। यो मैले त खाएँ नि के हुन्न बे, तर यो हरियो हरियो हो पेट दुख्छ भनेर कि मैले त।
यो खायो
रस मात्रै खाएको मैले नि
भने हिँड्न सकिन्छ अरे के लेगा।
त्यही भएर माथि माथि फल्ने रहेछ।
यो मोडा गणन्तीको कुरा
खाना पऱ्यो भाइ,
खानु पऱ्यो भाइ।
मिठो मिठो लाग्यो।
है, मिठो अमिलो अमिलो मिठो हुँदो रहेछ।
होइन त्यहाँ पनि लटर पनि पाक्यो हो, यहाँ हेऱ्यो आएको
म त उठेर भात जाँड त छैन।
गाह्रो भयो यहाँ कोपियो मलाई।
हजुर कुन आएकोमा?
यहाँ हेर्नु त फल्ने
ल
काँडा हुन्छ के?
काँडा हुन्छ है फेरि।
ए।
फल, मिठो फल हरेक कुरामा काँडा हुन्छ।
यसलाई त नुन पिरो हालेर हुन्छ यसरी साँधेर
साँधेर
जोस हेर न, जोस मान्छेका। ओइ निबुवा देखेर चाहिँ केही जोस नआउने, त्यो त भुत्रो देखेर
अहिले तल थियो नि त,
कति मिठो हुन्छ।
तर लपकै रहेछ यार।
पहिला त हामी त यसरी खाँदेर खान्थ्यौँ कि, यसरी खाँदेर
आधा पनि खायो। निबुवा चाहिँ उहाँ लिएर गएर चाहिँ हामीले चाहिँ खानुपर्ने थियो के।
ढुम्री बनाइदिने हजुरबाले, अनि ढुम्रीमा हालेर यसरी खाँदेर अनि क्याचक बनाएर आइसकेको छोरो थाहा
घर यहाँमा यहाँ हेर्दा त्यहीँदेखि यत्रो उकालो भनेपछि यस्तो हुन्छ, झर्दा त खुरुरुरुरु झर्ने हो।
भन्थ्यो त्यस्तै जस्तो। खुरुर होइन, त्यस्तो खुट्टा काम्छन् अहिलेको।
अब पुग्यो। भुत्रुता।
ए भेडाहरू यो सानो सानो त कस्तो राम्रो देखिन्छ र। म्याउ गरेर बोल्छ। यसको त रौँ बेचेछ नि यार, निकै पैसा पाऱ्यो होला। हो यो त च्याङ्रा नि रहेछ यहाँ त।
त्यसमा नि आँखा दुख्दा।
बिना
मैले हान्ने एउटै
दाइको खिच्देऊ न।
कति राम्रो हो कि
त्यहाँ अझै त्यो कालो हेर त कति राम्रो छ।
यो है, यो
झर्दो रहन्छ रहने हो त्यो कालो।
यामा डेन्जर हान्ने यार,
कता
यस्तरी बिरबिरै लखट्ने यार।
अन्धा धुन्दा हुँदा भाग्दा रहेछन्।
मर्दैन नि गुल्टेर। ए वहीँ तलैसँग छ कि 500 भन्दा बढी खाँदै हिँड्न नसक्ने बच्चाहरूलाई चाहिँ यसो राख्नु हुँदो रहेछ है। ए कस्तो क्युट क्युट यार, यो कालो हेर्नु।
भर्खर भर्खर जन्मियो होला नि यिनीहरूको।
ए कति राम्रो हो रे कालो, कति राम्रो।
यो कालो है हेऱ्यो।
पिल्लो होला कि है।
साना साना। यो अब हिँड्न सक्ने भएर त त्यही भएर उठ्दै।
भ्लग बनाउन ट्रेकिङमा भ्लग बनाउनु त लास्टै गाह्रो हुँदो रहेछ। नबोली पुग्यो। हामी चाहिँ फाइनल्ली तासा खर्क आइयो। प्रोभाब्ली यहीँ बसिन्छ कि अब के भन्नुहुन्छ कुरा गर्छौँ, के खान्छौँ। अहिले चाहिँ कति 4 बजे ह। यहाँबाट अर्को ठाउँमा पुग्नलाई चाहिँ जे होस् 1.5 घन्टा 2 घन्टा जति लाग्छ भने भन्नलाई होइन। तर त्यहाँ चाहिँ फेरि उस छैन अरे कि बस्ने ठाउँहरू त्यति साह्रो एभाइलेबल छैन अरे। मलाई भने ट्रेकिङ हिँडेभरिमा लास्टै गाह्रो अहिले भयो कि खै किन मोटाएर हो कि अब। तर यस्तो रहेछ कि एकचोटि ओह्रालो झऱ्यो, त्यसपछि 10-12 बजेबाट अहिले 4 बजीसम्म बाटो भन्ने नै छैन कि, कन्टिन्युसली यस्तो उकालो। अझ यो त के हो र मुनि कस्तो थियो, कन्टिन्युसली उकालो कि कन्टिन्युसली, ओह्रालो त भन्ने नै छैन कि, सम्म बाटो पनि छैन, पुरै उकालो। लास्टै गाह्रो भयो, दुख्यो खुट्टा दुख्यो। अब हामी यहाँ केही खान्छौँ होला अहिले अब होइन, अनि केही खाएपछि चाहिँ अनि सल्लाह गर्छौँ अब यहीँ बस्ने कि माथि जाने भनेर। हामी खास केही प्लानिङका साथ आएको होइन, खास मुस्ताङ जाने भनेर निस्केको। अब रेनकोट पनि फेरि उसमै स्कुटरको डिक्कीमै बिर्सेछु, रेनकोट पनि छैन। माथि पानी पऱ्यो भने बिजोग हुनेवाला छ। ए यसको त कानै खाइदिएछ नि त कुकुरको। आँसीले भेडाको उन काट्दै हुनुहुन्छ यहाँ दाइहरूले, दाइहरू हुन् कि भाइहरू हुन्। विदेशतिर त मेसिनले स्वाइँ पार्छन् है।
विदेश परेन बाबु।
अँ त नि के कान काटिदिनु होला।
काट्दैन। पिस्या।
हामी चाहिँ अब कोरी के अरे तासाबाट अब त्यो ठाउँको नाम के अरे फरेस्ट क्याम्प
चिका।
चिगातर्फ हिँड्यौँ। यहाँबाट 2 घन्टा लाउँछ भने अहिले चाहिँ हाम्रो 5 बजे ठ्याक्कै, हामी लगभग 7 बजे पुगिन्छ होला होइन, तर होप चाँडै पुगिन्छ। कस्तो भयो बिनाजु एक्सपिरियन्स?
ओ मजा आइरहेको छ।
मजा आइरह? खुट्टा दुख्यो होइन?
खुट्टा अलिअलि दुखिरहेको छ।
कति पहिलाको वर्ष जानुभएको थियो ट्रेक?
पहिलाको वर्ष गएन, त्योभन्दा पहिला।
भनेपछि 2 वर्षपछि हिँड्नुभयो है।
2 वर्ष भएछ भाइ। अँ
ल
सानो सानो ट्रिप त गइरहेको थिएँ, ट्रेकै भन्दा मिल्दैन।
अँ भनेको ट्रेकै हाइकिङ।
हाइकिङ
ल अब हामी चाहिँ 2 घन्टामा खोरी के अरे चिगा पुग्नुपर्छ, अनि त्यहाँ पुगेर बसिन्छ हामी। Bye bye. हामी हिँड्दा हिँड्दा रात पर्न लाग्यो। फाइनल्ली अहिले बल्ल यो खासा कटेपछि अनि एकछिन कति 1 घन्टा जति उक्लिएपछि अनि बल्ल यस्तो सम्म बाटो आयो कि। खुट्टाले पनि लास्टै आराम पायो होला यार। अहिले त यार लास्टै गाह्रो भएको थियो
भगाएर तिनीहरूले पनि भनिदिन्थ्यो होला नि त्यहाँ हामीलाई।
के अरे।
खासै बाटो हुँदैन कि
तर यो बाटो चाहिँ बल्ल है, यस्तो बाटो भए त हिँडिन्छ नि त्यहाँ त। हामी त आज त लगभग कति 6 घन्टा त नन उकालो हिँड्यौँ कि, नन त्यो के अरे एकछिनसम्म पनि थिएन कि। अब चाहिँ रात पर्न लाग्यो। यो रुखहरूको अन्तर अन्तरबाट हिमाल अलिअलि देखियो, यहाँ क्यामेरामा चाहिँ देखिएन, यहाँ आँखाले चाहिँ देखियो। अब त पुगिन्छ कि जस्तो भयो क्या यो बाटो देखेर त। जस अँध्यारोमै पुग्ने भयो, अँध्यारोमा हिँड्न ठिक त हुन्न के अरे, त्यही पनि के गर्ने, हामी वहाँबाट हिँड्दा नै सिक्लेसबाट पनि ढिलो हिँड्यौँ होइन, त्यही भएर हामीलाई चाहिँ अलि अँध्यारो नै भयो। मैले ऊ त्यहाँ पुगेर देखाउन सकिनँ, म थाकिसकेँ।
ड्रोन पनि उडाउनु पाइँदैन।
त्यहाँ चाहिँ छ हिमाल, त्यहाँबाट हेर्नु है, जुम गरिदिएँ। ल ल हेर्नुहोस् हिमाल टिलिक्क ढल्कियो अहिले बेलुकाको घाम।
बस्ने रहेछ न।
म त्यहाँ पुगेर चाहिँ देखाउन सकिनँ मलाई, यहाँबाट त्यहाँ जानको लागि इनर्जी बचाउन सकेँ माथि पुग्नको लागि।
गएको रहेछ नि।
माथि नै अलिक छिटो खाने हामीले।
बहुत थाक्यो, बहुत
भोलि बरु छिटै उठेर जानु पायो बिहान त अनि छिटै
बहुत थाक्यो।
भोलि
अँ के बिहान बिहानी पख हिँड्नुपर्छ कि जस्तो लाग्यो।
ब्रेकफास्ट गर्थ्यो भने
अँ चाँडो गरिदिनु भने।
छिटो गर्नु पऱ्यो, वहीँ बसेर वहीँ खाएर
अँ के
बरु पुगेर अनि 5 घन्टापछि पुगिन्छ, खाना खाइन्छ अनि त्यहाँ अँ त्यही भनेको।
म तपाईँहरूको लागि यो चढिदिएँ बल्ल हरिहरि। यता अलिकति राम्रो देखियो जस्तो लाग्यो,
अनि त्यहाँ खाना खाइन्छ अनि त्यही भयो नि
ए तर अलिक नदेखिने के, अलिक गतिलो क्यामेरा नभएर।
बेलुकाको भ्यू त हेर्न पाइयो नि त।
पानी यहीँ आइन्छ होला।
यसरी लान सिक्लेसमा गएर खाने के पनि गरेन बाहिर प्रोसेस के प्रोसेसलाई के पासपोर्ट बनाउनु पासपोर्ट त बनायो
नो लिटरिङ अनि नो अनअथराइज ड्रोन अनि do not pluck flowers अनि नो लाउड म्युजिक लेखे, त्यहाँ नो लिटरिङ लेखे होइन।
के घुम्नु जानु पऱ्यो भने तिम्रो छैन ला बनायो क्या।
अनि यहाँ फोहोर हेरौँ न। कति बज्यो?
रातिको 8 बजिसकेको छ अहिले।
रातिको 8 बजिसक्यो।
हाम्रो यात्रा जारी छ।
हामी हिँडेको हिँडेछौँ, खुट्टाले दम तोडिसक्यो। लाइट बालेर
उज्यालो देखिँदा नि आफू
हाम्रो हिम्मतले दम तोडेको छैन।
खुट्टाले तोड्यो नि हिम्मतले तोड्यो होइन।
म त्यो तोडे त यहीँ बनैबास हुन्छ त।
अब त बिस्तार बिस्तार चार खुट्टाले टेकेर भए नि पुगिन्छ कि, केही देखिएन यहाँ।
यो मकैबारी
फाइनल्ली हामी आइयो।
तातो पानी है।
लास्टै थाकियो, लास्टै एक्सट्रिम गाह्रो भयो। तासाबाट पुस नगरे भए हुन्थ्यो, तासाबाट पुस गर्नाले लास्टै गाह्रो भयो क्या, लास्टै। बाउको बिहे देखियो।
बधाई छ।
ल हाम्रो डे वान सकियो,
खाना खानुपर्छ हामीले, खाना खानुपर्छ डे वान सिद्धिनु।
डे वान सकियो। होइन अब सकियो, आराम
सुदूरको सिरो गोडेर नि डिमान्ड सक्यो।
सिधा गएर भन्ने। आया बहुत थाकियो बल्ल, एक्सट्रिमै थाकियो, थाक्नु।
एक्सट्रिम एक्सट्रिम।